नमस्कार, नेपाल डायरीमा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ आजका प्रमुख समाचारबाट। पछिल्लो 24 घण्टामा 2365 जना संक्रमित, 5 जनाको मृत्यु। कोरोना संक्रमण बढेसँगै महाराजगञ्ज नगरपालिका एक साता बन्द। कैलालीमा पठन पाठन बन्द, बझाङमा वैशाख 12बाट वार्षिक परीक्षा। ओलीसँग वार्ता विफल भएसँगै प्रदेश 2तिर लागे माधव नेपाल। ओली नेपाल वार्तामा नेपालले उठाए फागुन 28 को विषय। बलात्कार आरोपमा गाउँपालिकाका अध्यक्ष पक्राउ। ओलीलाई आरोप लगाउँदै पार्टी एकता जोगाउन नेपाल खनाल पक्षको अपिल। एमालेमा नेपाल पक्षका संसदले बुझाउन थाले स्पष्टीकरण, ओलीकै कारण पार्टी विभाजन। खनाल नेपालसहित 15 नेताको अपिल, हामीलाई एमालेमा रहन नदिने अनेक दाउपेचहरू गरिए। प्रचण्ड भन्छन्, शक्ति सन्तुलन हाम्रो पक्षमा नहुँदा विभाजन रोक्न सकिएन। प्रति क्रान्तिकारीहरूले पार्टी विभाजन गरे, एकताको झण्डा झुक्न दिँदैनौ। किर्ते गरी जग्गा नामसारी गर्ने मालपोतका अधिकृत सहित 10 जना पक्राउ। यो हो टेलिभिजनको युट्युब ह्याक, रिकभर हुन केही दिन लाग्ने। अक्सिजनको अभावबीच भारतमा संसारमै सबैभन्दा बढी दैनिक कोरोना संक्रमित। यो सँगै अब सुरु गरौँ समाचार विस्तारमा। नेपालमा थप 2365 जनामा कोरोना पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयले पछिल्लो 24 घण्टामा देशभर कुल 2365 जनामा संक्रमण थपिएको जानकारी दिएको हो। यस्तै स्वास्थ्य मन्त्रालयले 63 जनाको एन्टिजेन परीक्षण पोजिटिभ देखिएको जानकारी दिएको छ। अहिलेसम्म कुल 2,92,152 संक्रमित पुगेका छन्। नेपालमा हाल सक्रिय कोरोना संक्रमितको संख्या 12,690 रहेको छ। यस्तै पछिल्लो 24 घण्टामा 252 जना संक्रमण मुक्त भएका छन् भने अहिलेसम्म 2,87,345 जना संक्रमण मुक्त भएका छन्। नेपालमा कोरोना निको हुने प्रतिशत 94.6 रहेको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 10,001 PCR परीक्षण भएको छ भने नेपालमा अहिलेसम्म कुल PCR 23,79,402 पुगेको छ। त्यस्तै क्वारेन्टिनमा 81 जना रहेका छन्। त्यस्तै आइसोलेसनमा 12,690 जना रहेका छन्। पछिल्लो 24 घण्टामा कोरोनाबाट 5 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। अहिलेसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 3,117 रहेको छ। यसरी नेपालमा अहिले कोरोना संक्रमणबाट मृत्यु हुनेको प्रतिशत 1.07 रहेको मन्त्रालयले जानकारी दिएको छ। कपिलवस्तुको महाराजगञ्ज नगरपालिकाको कार्यालय एक हप्ताका लागि बन्द भएको छ। कोरोना संक्रमण रोकथाम गर्ने उद्देश्यले कार्यालय बन्द रहने नगरपालिकाले जनाएको छ। नगर कार्यपालिकाको बिहिबार बसेको बैठकले यही वैशाख 10 देखि 17 गतेसम्म बन्द रहने सूचना प्रकाशित गरेको छ। नगरपालिकाभित्रका स्वास्थ्य शाखा र अत्यावश्यक सेवा बाहेक नगरपालिकाका अन्य सेवा बन्द रहने नगर प्रमुख अब्दुल कलाम र प्रमुख प्रशासकीय अधिकृत वेद प्रसाद खरेलले हस्ताक्षर गरेको सूचनामा उल्लेख छ। नगरपालिकाका सबै वाडा कार्यालय तथा स्वास्थ्य संस्था यथावत रूपमा सञ्चालन हुने सूचना अधिकारी ब्रजेश चौधरीले जानकारी दिए। यस्तै पछिल्लो समय सुदूरपश्चिममा नयाँ भेरिएन्टका कोरोना संक्रमण फेला पर्ने दर दैनिक रूपमा वृद्धि भइरहेको छ। बिहिबार सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा 162 नमुनाको परीक्षण गर्दा प्रदेशका विभिन्न जिल्लामा थप 44 जना कोरोनाका नयाँ संक्रमित फेला परेका छन्। प्रदेशमा 400 भन्दा बढी कोरोनाका सक्रिय संक्रमित पुगेका छन्। सुदूरपश्चिम कोरोनाको हटस्पट बन्दै गएपछि कैलाली र कञ्चनपुरमा आंशिक निषेधाज्ञा जारी गरिएको छ। कोरोनाको दोस्रो लहरसँगै बालबालिका कोरोनाको उच्च जोखिममा परेपछि कैलालीको धनगढी उपमहानगरपालिका, गोदावरी नगरपालिका, लम्कीचुहा नगरपालिका, जोशीपुर गाउँपालिका लगायतका स्थानीय तहमा पठन पाठन बन्द गरिएको छ। तर बझाङको पित्थचरी गाउँपालिका अन्तर्गतका सबै विद्यालय वैशाख 12 गतेबाट वार्षिक परीक्षा सञ्चालन गरिने भएको छ। गाउँ कार्यपालिकाको बैठकले कोरोना महामारी बढ्न सक्ने भन्दै वैशाख 12 गतेदेखि वार्षिक परीक्षा गर्ने निर्णय गरेको शिक्षा शाखा प्रमुख मदन बमले बताए। बझाङमा हाल कोरोनाका सक्रिय संक्रमित 2 जना रहेका छन्। हालसम्म जिल्लामा 3 जना संक्रमितको मृत्यु भइसकेको छ।
एमाले पुनर्जीवित भएपछि अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच सबैभन्दा विवाद निम्तिएको घटना हो फागुन 28 को बालुवाटार बैठक। सर्वोच्च अदालतको फैसलापछि पेरिस टाढामा बैठक गरेर माधव समूहले प्रचण्डसँगको सम्बन्ध त्यागे र एमालेमा क्रियाशील हुने निर्णय लिएको थियो। तर जब फागुन 28मा ओलीले आफू निकट नेताहरूको बालुवाटारमा बैठक बोलाएर वरिष्ठ माधव समूहका नेताहरूको जिम्मेवारी खोस्ने निर्णय गर्यो, एमालेको विवाद चर्कियो। विवादको केन्द्रमा रहेको यही फागुन 28 को विषय अहिले अध्यक्ष तथा ओली र वरिष्ठ नेता नेपालबीच भएको वार्तामा उठेको छ। दुई नेताबीच बुधबार र बिहिबार होटल मेरियटमा 1-to-1 छलफल भएको छ। यो छलफलमा वरिष्ठ नेता नेपालले फागुन 28 को निर्णय स्वीकार्नुपर्ने विषय राखेका छन्। बिहिबारको छलफलपछि नेता नेपालले आफू निकट नेताहरूलाई आफूले ओलीसँग 28 फागुनको विषय उठाएको तर ओलीले स्पष्ट जवाफ नदिएको ब्रिफिङ गरेका छन्। नेता नेपाल निकट स्रोतका अनुसार बुधबार भन्दा बिहिबारको वार्ता विषय केन्द्रित रहेको नेता नेपालको भनाइ छ। उता बालुवाटार स्रोतले पनि बिहिबारको वार्ता सकारात्मक दिशामा अगाडि बढेको जनाएको छ। प्रधानमन्त्री निकट स्रोतले भन्यो, बुधबार भन्दा बिहिबारको वार्ता सकारात्मक छ। अब हुने बैठकमा विषय अझ स्पष्ट उठ्छ। अध्यक्ष तथा प्रधानमन्त्री ओली र वरिष्ठ नेता नेपालबीच फेरि अर्को चरणको वार्ता हुने जनाइएको छ। बिहिबारको वार्ताका विषयमा प्रवेश गरेकाले अब दुवै नेता आवश्यक तयारीपछि वार्तामा बस्ने जनाइएको छ। नेकपा एमालेका वरिष्ठ माधव कुमार नेपाल बिहिबार जनकपुर प्रस्थान गरेका छन्। प्रदेश नम्बर 2 का विभिन्न कार्यक्रममा सहभागी हुनका लागि उनी जनकपुर प्रस्थान गरेका हुन्। उनी जनकपुर प्रस्थान अघि प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग होटल मेरियटमा वार्ता भएको थियो, तर दुई नेताबीचको वार्ता विफल भएको छ। प्रदेश नम्बर 2 का विभिन्न कार्यक्रममा सहभागी हुनका लागि नेता नेपाल जनकपुर प्रस्थान गरेका हुन्। उनी जनकपुर प्रस्थान अघि प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग होटल मेरियटमा वार्ता भएको थियो, तर दुई नेताबीचको वार्ता विफल भएको छ। सुनसरीको बोकराहा नरसिंह गाउँपालिकाका अध्यक्ष महेन्द्र प्रसाद यादव बलात्कार गरेको आरोपमा पक्राउ परेका छन्। इटहरीकी एक 17 वर्षीय बालिकालाई गाउँपालिकामा जागिर लगाइदिने प्रलोभनमा पारी मादक पदार्थ सेवन गरी जबरजस्ती करणी गरेको अभियोगमा उनलाई इलाका प्रहरी कार्यालय धरानले बुधबार राति पक्राउ गरेको हो। गाउँपालिकाका अध्यक्ष सरकारी गाडीमा युवती राखी धरानतर्फ लागेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। स्थानीयको गोप्य सूचनाको आधारमा इलाका प्रहरी कार्यालय धरानका प्रहरी निरीक्षक हेमराज ओलीले नेतृत्वको प्रहरी टोलीले अध्यक्ष यादवलाई पक्राउ गरेको हो। धरान उपमहानगरपालिका 4 स्थित सारङ्गामा सञ्चालनमा रहेको डोकु होटलबाट उनलाई रङ्गेहात पक्राउ गरिएको इलाका प्रहरी कार्यालय धरानका डीएसपी ज्ञानेन्द्र बहादुर बस्नेतले बताए। अध्यक्ष यादवले युवतीलाई कार्यालयकै गाडीमा राखेर धरान ल्याई ललाई फकाई गरी बलात्कार गरेको उजुरीका आधारमा पक्राउ गरिएको उनले बताए। बलात्कारमा परेकी बालिका अभिभावकले बिहिबार जबरजस्ती करणी ऐन अन्तर्गत जाहेरी दिएपछि प्रहरीले मुद्दा दर्ता गरी आवश्यक कारबाही अगाडि बढाएको छ। यादव विरुद्ध जिल्ला अदालत सुनसरीमा म्याद थप गरी घटनाको अनुसन्धान भइरहेको डीएसपी बस्नेतले बताए। यादव 2074 सालको स्थानीय निर्वाचनमा तत्कालीन संघीय समाजवादी फोरमबाट बोकराहा गाउँपालिकाको अध्यक्षमा निर्वाचित भएका थिए। हाल उनी जनता समाजवादी पार्टीका जिल्ला नेता हुन्। पक्राउ गरिएका यादव र किशोरी दुवैको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा स्वास्थ्य परीक्षण समेत गरिएको छ। स्वास्थ्य परीक्षणपछि ती बालिकालाई परिवारको जिम्मा लगाइएको डीएसपी बस्नेतले जानकारी दिए। नेकपा एमाले नेपाल खनाल पक्षले पार्टी एकता र कम्युनिस्ट आन्दोलन जोगाउन अपील गरेको छ। कम्युनिस्ट पार्टीको 72औं स्थापना दिवसको अवसरमा वरिष्ठ नेताद्वय माधव कुमार नेपाल, झलनाथ खनाल सहित 15 जना नेताहरूले संयुक्त वक्तव्य जारी गर्दै यस्तो अपील गरेका हुन्। प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीमा व्यक्तिवादी तथा विसर्जनवादी कदमहरूले पार्टी एकतालाई भत्काएको र संविधानमाथि आक्रमण गरेको समेत आरोप लगाएका छन्। पार्टी अध्यक्ष तथा प्रधानमन्त्रीले एक वर्षमा हामीमाथि एकपछि अर्को संकट आइपरेको व्यक्तिवादी तथा विसर्जनवादी कदमहरूले आफैले निर्माण गरेको संविधानमाथि आक्रमण गरेर संसद विघटन गर्नुभयो, पार्टी एकतालाई भत्काउनुभयो र संसदको बहुमत गुमाउनुभयो र अदालतले न्यायिक दायरा नाघेर गरेको राजनीतिक निर्णयले एकीकृत पार्टीलाई विभाजन गरेपछि बाँकी रहेको नेकपा एमालेलाई समेत विभाजन गर्न र कम्युनिस्ट आन्दोलनलाई विसर्जन गर्न पार्टी अध्यक्ष स्वयं नै सुनियोजित रूपले अगाडि बढिरहनु भएको छ।
राजनैतिक घटना र कारणलाई हेर्दा नवौं महाधिवेशनले नीति र नेतृत्वमा गरेको विरोधाभासपूर्ण निर्णयको परिमाणका रूपमा पार्टीले यो दुर्भाग्य बेहोर्दैछ भन्ने स्पष्ट अपीलमा भनिएको छ। यस्तै ओलीले पार्टीलाई विभाजनको दिशामा लगेको आरोप लगाउँदै यसले कम्युनिस्ट आन्दोलनलाई नै विसर्जनको दिशामा लगेको आरोप गरेको छ। केपी ओलीले हाम्रो पार्टी नेकपा एमालेलाई जुन दिशामा लैजाँदै हुनुहुन्छ यो पार्टीको विभाजन र विघटनको दिशा र अन्ततः कम्युनिस्ट आन्दोलनकै विसर्जनको दिशा हो अपिलमा भनिएको छ। त्यसैगरी पार्टी 2075 जेठ 2 को अवस्थामा आएको बताउँदै पार्टी एकता भएपछि भएका ओलीका एकलौटी निर्णयहरू मान्य नहुने समेत बताउँदै पार्टी एकता जोगाउन आग्रह गरिएको छ। यस अवस्थामा हामी सम्पूर्ण पार्टी परिवार एकताबद्ध भएर पार्टी एकता जोगाउने काममा योगदान गर्न पार्टी स्थापना दिवसको यसै गौरवपूर्ण दिनमा हामी नेकपा एमालेको सम्पूर्ण परिवारमा अपील गर्दछौं, अपीलमा भनिएको छ। यस्तै नेपाल कम्युनिस्ट पार्टी एमालेमा सांसदहरूले अध्यक्ष केपी ओलीले सोधेको स्पष्टीकरण धमाधम बुझाउन थालेका छन्। वरिष्ठ नेता माधव नेपाल सहितका नेताहरूले क्रमशः संसदीय दलका नेता समेत रहेका प्रधानमन्त्री ओलीलाई स्पष्टीकरण बुझाउनु भएको हो। नेपाल वरिष्ठ नेता झलनाथ खनाल, मुकुन्द नेउपाने, भवानी खापुङ र सुरेन्द्र पाण्डे लगायत नेताहरूले संसदीय दलको कार्यालयमा स्पष्टीकरण बुझाउन थाल्नु भएको छ। स्पष्टीकरणमा नेताहरूले आफ्ना गतिविधि नवौं महाधिवेशनबाट पारित राजनीतिक प्रतिवेदन, विधान तथा त्यसको आधारमा निर्मित नियमावली अनुरूप नै भएको जिकिर गरेका छन्। अध्यक्ष ओलीले लगाएको सबै आरोप निराधार भएको दावी पनि स्पष्टीकरणमा दिने सांसदहरूले गरेका छन्। मंगलबार एमाले अध्यक्ष ओलीले माधव नेपाल सहित संघ र प्रदेशका 27 सांसदहरूलाई संघीय संसदको सदस्य पदबाट किन नहटाउने भन्ने प्रश्न गर्दै स्पष्टीकरण सोध्नु भएको थियो। नेकपा एमालेका वरिष्ठ नेताद्वय झलनाथ खनाल र माधव कुमार नेपाल सहितका 15 नेताहरूले आफूलाई पार्टीमा रहन नदिन अनेक दाउपेचहरू गरिएको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी स्थापना दिवसमा एक सामूहिक अपील सार्वजनिक गर्दै उनीहरूले पार्टी नेतृत्वको विरोधाभासपूर्ण निर्णयले अहिले पार्टीले भोगिरहेको बताएका हुन्। हामीलाई नेकपा एमालेमा रहन नदिन अनेक दाउपेचहरू गरिएका छन्। 28 फागुनको गुट भेलालाई नै पार्टी केन्द्रीय कमिटिको बैठक मान्ने कुराले त्यही देखाउँछ। तर हामी पार्टी एकता जोगाउन चाहन्छौँ, त्यसैले हामीले नेकपा एमालेको एकतालाई बचाउँ, कम्युनिस्ट आन्दोलनको रक्षा गरौँ भनेका छौँ। अपिलमा भनिएको छ, त्यसका निम्ति फागुन 28 र तत्पश्चात भएका कथित बैठक र तिनका अवैध निर्णय सबै रद्द गर्नुपर्छ र 2075 जेठ 2 गते जुन केन्द्रीय कमिटी थियो त्यसको पूर्ण बैठक बसेर अब कसरी अगाडि बढ्ने भन्ने सम्बन्धमा निर्णय गर्नुपर्छ। यदि त्यसो भएन भने नेकपा एमालेको एकता जोगिन्छ र एमाले एकता जोगाउन सकियो भने नेपाल कम्युनिस्ट आन्दोलनको रक्षा गर्ने आधार जोगिन्छ। अध्यक्ष केपी शर्मा ओलीले पार्टीलाई विभाजन गरेर कम्युनिस्ट आन्दोलनलाई विसर्जन गर्न सुनियोजित ढंगमा लागेको सामूहिक अपिलमा उल्लेख छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले कम्युनिस्ट आन्दोलनभित्र प्रतिक्रियावाद घुसेको बताएका छन्। लेनिन दिवसको अवसरमा पार्टी कार्यालयमा भएको कार्यक्रममा बोल्दै दाहालले नेपाली कम्युनिस्ट आन्दोलनमा प्रतिक्रियावादी शक्ति घुसेको बताए। कम्युनिस्टहरूको एकतालाई नरुचाउने शक्तिले प्रतिगामी सोच भएकाहरूलाई साथ लिएर टुक्राउन खोजेको आरोप पनि लगाए। कम्युनिस्ट आन्दोलनलाई बचाइराख्न एकजुट भएर अगाडि बढ्नुको विकल्प नरहेको उनको भनाइ छ। अहिले बाहिर जानिए जस्तो नेकपा माओवादी केन्द्र कमजोर नभएको दावी उनले गरे, तर पार्टीलाई बलियो बनाउने गरी काम गर्नुपर्ने आवश्यकता रहेको पनि अध्यक्ष दाहालले बताए। अहिले पनि छरिएर रहेका कम्युनिस्ट घटकहरूलाई एकताबद्ध बनाउन आवश्यक रहेको बताउँदै उनले भने, कम्युनिस्ट आन्दोलनमा लागेका क्रान्तिकारीहरूलाई एकताबद्ध गर्न, मोर्चाबद्ध गर्न भूमिका छोड्न हुँदैन। गल्ती भएको थियो कि एकता गर्ने भन्ने सोचियो भन्ने गलत हुन्छ। हामीले एकता गरेर गल्ती गरेको होइन, बिल्कुलै सही गरेका थियौँ। अहिले शक्ति सन्तुलन हाम्रो पक्षमा नभएको हुँदा विभाजन रोक्न सकिएन, तर हामी पराजित भएको होइन। हामीले पार्टी एकता गर्दा सबैलाई कमान्ड गरेका थियौँ, गलत प्रवृत्तिको नायकलाई गलत्याएका थियौँ, तर विदेशी शक्तिको आडमा कानुन मिच्ने, संविधान मिच्ने, सबै मूल्य मान्यता मिच्ने काम भएको छ। यो कुरा नेपाली जनताले बुझेको छ। कार्यक्रममा अध्यक्ष दाहालले प्रतिक्रियावादी विरुद्ध सबै सङ्घर्ष गर्न आवश्यक रहेको बताए। अझै पनि कम्युनिस्ट आन्दोलनको एकताको झण्डा उठाउन छोड्न नहुने उनको भनाइ छ। पार्टीका सबै नेता कार्यकर्ताहरूलाई जनतामा गएर काम गर्न र राष्ट्रलाई एकताबद्ध बनाउन पनि आह्वान गरे। झापा बिर्तामोड नगरपालिका वार्ड नम्बर 1 स्थित स्वर्गीय टङ्ग बहादुर बस्नेतको नाममा रहेको जग्गा अधिकृत वारिसनामा नै किर्ते बनाएर जग्गा बिक्री गर्ने गिरोहका 10 जनालाई जिल्ला प्रहरी कार्यालय झापाले पक्राउ गरेको छ। पक्राउ परेकाहरूलाई जिल्ला प्रहरी कार्यालय झापाले सार्वजनिक गरेको हो। उक्त किर्ते काममा संलग्न रहेका 6 जनालाई फरार रहेको जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता प्रहरी नायब उपरीक्षक राकेश थापाले जानकारी दिए। बस्नेतको नाममा रहेको कित्ता नम्बर 4183 को 1 कट्ठा 3.75 धुर जग्गा उनीहरूले हडपेको प्रहरीको भनाइ छ। प्रहरीका अनुसार सो जग्गा किर्ते गरेर बिक्री गर्ने मुख्य नाइके गौरीगञ्ज 1 कुन्जी बजारका बलराम विश्वकर्मा सुशील रहेको खुलासा भएको छ। उनी केही वर्षदेखि बिर्तामोडमा बसेर 2 नम्बरी धन्दा गर्दै आएको प्रहरीको दावी छ। यसअघि उनलाई प्रहरीले नक्कली राजस्वको स्टिकरसहित पक्राउ गरेको थियो। उनीहरू विरुद्ध ठगी, सरकारी छाप, दस्तखत किर्ते, आपराधिक लाभ तथा संगठित अपराध मुद्दामा झापा जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। यो हो टेलिभिजन एचडी को युट्युब च्यानल बन्द भएको छ। प्राविधिक समस्या आएपछि टेलिभिजनको आधिकारिक युट्युब च्यानल बन्द भएको टेलिभिजनका समाचार प्रमुख जीवराम भण्डारीले जानकारी दिए। बुधबार बेलुकी 8 बजेपछि युट्युबमा अकस्मात प्राविधिक समस्या आएपछि दर्शकले हेर्न नपाउने अवस्था बनेको भण्डारीले बताए। अहिले युट्युबमा यो हो टेलिभिजन सर्च गर्दा आधिकारिक च्यानल फेला पर्दैन। युट्युब च्यानलमा आएको समस्याबारे अध्ययन गरिरहेको टेलिभिजनको IT टिमले जनाएको छ। टिमले टेलिभिजनको युट्युब ह्याक भएको भन्दै यसलाई फिसिङको संज्ञा दिएको छ। यो रिकभर हुन अझै केही दिन लाग्ने टेलिभिजनका प्राविधिक सहयोग गर्दै आएको कम्पनी एपहरूका CEO टुरुप सङ्ग्रौलाले जानकारी दिए। यसैबीच मिडिया अलायन्स नेपालले टेलिभिजनको युट्युब च्यानल ह्याक गर्नेलाई कारबाहीको माग गरेको छ। मिडिया अलायन्सले एक विज्ञप्ति जारी गर्दै गैर कानुनी कार्यमा संलग्न व्यक्ति तथा संस्थालाई तत्काल छानबिन गरी कारबाही गर्न माग गरेको छ। भारतमा विगत 24 घण्टामा 3,14,835 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो संसारको कुनै पनि देशमा एकै दिन संक्रमण पुष्टि भएको सबैभन्दा ठूलो संख्या हो। बुधबार नै भारतमा 2104 जनाको संक्रमण सम्बन्धी कारणले मृत्यु भएको छ, जुन यहाँ भएको दैनिक सर्वाधिक मृत्यु हो। यो सँगै भारतमा कुल संक्रमण संख्या लगभग 1,60,00,000 पुगेको छ। भारत कोभिडको घातक दोस्रो लहरमा परेको छ र यहाँ भएको अक्सिजनको कमीले बिरामी थेग्नै नसकेको स्वास्थ्य सेवालाई झन प्रभावित बनाएको छ। दिल्लीको उच्च न्यायालयले समेत अक्सिजनको कमीलाई लिएर सरकारको आलोचना गरेको छ। निजी अस्पतालका मालिकहरूले दर्ता गरेको मुद्दाको फैसलामा भनिएको छ, यो हास्यास्पद छ, हामी भारतभर अक्सिजनको आपूर्ति गर्न केन्द्रले के गरिरहेको छ भनेर जान्न चाहन्छौँ। अदालतले सरकारलाई उद्योगबाट अस्पतालसम्म अक्सिजन पुर्याउन सुरक्षित मार्ग प्रदान गर्न आदेश दिएको छ। भारतभर अक्सिजन कुर्दा कुर्दै मानिसहरूको मृत्यु भएको विवरण आएका छन्। यसरी मृत्यु हुनेमा यकिन संख्या भनेर पत्ता लाग्न सकेको छैन। भारतका मुख्य सहरका अस्पताल बाहिर बिरामीको घुइँचो लागेको छ र स्वास्थ्य सेवा असहज बनेको छ। यसैबीच प्रति प्रभावित महाराष्ट्र राज्यका अधिकारीहरूले बिहिबार बेलुकीदेखि लागू हुने गरी थप प्रतिबन्ध लगाएका छन्। अप्रेल 14 देखि आंशिक लकडाउनमा रहेका महाराष्ट्र भारतको सबैभन्दा धनी राज्य हो र यो कोभिड संक्रमणको केन्द्र पनि हो। यहाँ भारतका कुल मध्ये 1/4 संक्रमित पुष्टि भएको छ। मुम्बई रहेको महाराष्ट्रमा हालसम्म 87,000 बढीको ज्यान कोरोना भाइरसका कारण गएको छ। भारतभर मृत्यु हुनेको संख्या 1,80,000 भन्दा केही बढी छ। भारतमा हालैका दिनमा स्वास्थ्य सावधानी नअपनाएको लाखौं जम्मा भएको हिन्दू मेला र भाइरसको म्युटेन्ट भेरिएन्टका कारण संक्रमण धेरै बढेको मानिन्छ। पश्चिम बंगालमा निर्वाचन भइरहेको छ र त्यहाँ प्रधानमन्त्री नरेन्द्र मोदीको दलसहित अन्य दलका ठूला जुलुस रोकिएका छैनन्। बिहिबार त्यहाँ छैटौं चरणको मतदान हुँदैछ। भारतमा हालसम्म 1 अर्ब 20 करोड कोभिड खोपको मात्रा दिइसकेको छ, तर त्यो आवश्यक गतिमा नभएको विज्ञहरूको भनाइ छ। मे 1 देखि यहाँ 18 वर्षभन्दा माथिका सबै नागरिकलाई खोप दिइँदैछ। यो सँगै आजको लागि यति नै। भोलि पुनः समाचारका साथ उपस्थित हुनेछु भन्दै अहिलेको लागि यहाँहरू माझबाट छुटिन चाहन्छु। हेर्दै गर्नुहोला नेपाल डायरी। हस्त, नमस्ते, जय नेपाल।